दर्शकवृन्द, अहिले देखिराख्नु भएको छ सबैजना चाहिँ समिर र सनमको चाहिँ उहाँहरूको आफन्त वंश आफ्नै एउटै घरभित्रको उहाँहरू हुनुहुन्छ। र अहिले चाहिँ समिर र सनमले आफ्नो मान्छे चिन्ने बेला आएको छ र उहाँ को को हुन् त, के के पर्नुहुन्छ त समिर र सनमको चाहिँ हामी यहाँ यतादेखि सुरु गर्छौँ। ल समिर भाइ, यतादेखि सुरु गर्छौँ। समिर सनम भाइ, ल सुरुमा अब कसलाई नमस्ते गर्ने होला? उता को पर्नुभयो? भेनाजु। भेनाजु। यता
नमस्ते।
को पर्नुभयो?
भेना। भेना।
कुन भेना? जेठा भेना, कान्छा भेना, माइला भेना?
जेठा भेना।
जेठा भेना। ओके, उहाँ?
नमस्ते।
पुसाई। कान्छी फुपूको फुपा। ओके, यता
नमस्ते।
के पर्नुभयो उहाँ चाहिँ?
ठुलो मम्मी।
ठुलो मम्मी। कुन मम्मी? बाउहरू कतिजना दाजुभाइ थाहा छ?
माइला बाबु भन्नु।
माइला बुवाको
माइला बाबाको
जेठा र माइला हुनुहुन्थ्यो, कान्छा तिन भाइ होइन? उहाँ चाहिँ माइली ठुली आमा।
हजुर, माइली आमा।
ल ल, अब यता पालो आयो है फेरि।
नमस्ते।
उहाँ चाहिँ को?
दिदी।
दिदी हो?
दिदी हो।
कुन दिदी त?
जेठी दिदी।
जेठी दिदी। कसको छोरी?
ठुलो बाबा।
हँ?
माइलाको छोरी।
माइला ठुलो बुवाको छोरी हो।
छोरी।
अब यसरी चिन्ने है। उहाँ चाहिँ को पर्यो ल?
ठुलो बाबा।
माइला बाबा।
हँ?
ठुलो बाबा।
ठुलो बाबा, माइला बाबा, मेल्छ मेल्छ मेल्छ।
माइला ठुलो बुवा है। न नमस्ते। उहाँ भावुक पनि हुनुभयो। नमस्ते गर्नुभयो। उहाँ चाहिँ को?
फुपू।
फुपू। कुन फुपू?
कान्छी फुपू। कान्छी फुपू।
कान्छी फुपू हो। कान्छी फुपूको नाम के हो?
शिरमाया।
हँ?
शिरमाया गुरुङ।
शिरमाया गुरुङ। ल अब यता हुनुहुन्छ।
नमस्ते।
उहाँ चाहिँ को?
काशी दिदी।
काशी। काशी भनेको के हो?
दिदी।
दिदी। कुन दिदी?
कान्छी दिदी।
कान्छी दिदी। नाम के हो?
तोमाया गुरुङ।
तोमाया गुरुङ। ओके, चिनिसक्नुभयो। उहाँ नमस्ते। ल को पर्नुभयो उहाँ चाहिँ?
दाइ।
दाइ हो। कुन दाइ?
माइला ठुलो बाबाको अनि छोराको ठुलो दाइ।
ठुलो चाहिँ माइला ठुलो बुवाको जेठा छोरा। माइला ठुलो बुवाको जेठा छोरा आफ्नै दाजु होइन? भोलि गएर मर्दा पर्दा पनि काम लाग्ने मान्छे दाजुभाइ उहाँहरू नै है। ओके, उहाँ नमस्ते। उहाँ चाहिँ को पर्नुभयो?
भाउजू।
भाउजू। अब भाउजू चाहिँ कुन दाजुको श्रीमती हो त नि उहाँ चाहिँ? ए साथी, दाजुको नाम के हो लु भन। के नाम भन्नु?
दुध क्राई।
दुध क्राई। क्राई के नाम अरे?
दुध क्राई।
फेरि भन त।
दुध क्राई।
दुध क्राई भनेको चाहिँ को हो? आफ्नै दाजु। उहाँ चाहिँ भाउजू होइन? यदि बाउ आमा सबै मरेर गइसकेको बेलाको खण्डमा तिमीहरूको नागरिकता बनाउनको लागि भाइ यही दाइ चाहिन्थ्यो होइन? तर अहिले बाउ छ, सबै छन्, सजिलो भयो, बडाउ छन्, सबै छन्। यदि कोही नभएको खण्डमा वंशावली खोज्नको लागि चाहिँ कोलाई भेट्नु पर्थ्यो? दाइलाई भेट्नु पर्थ्यो है। अनि यता भाउजूलाई। ल उहाँ चाहिँ तार टेक्नु भयो। भतिज।
भतिज।
ए भतिज पनि हो? ए दाइको छोरा।
सबभन्दा ठुलो दाइको
ए ओहो, कसो अरे लु बुझ्यौ?
बाबाको छोराको छोरा।
को?
ठुलो बाबाको छोराको छोरा।
बुवाको जेठा दाजु। तपाईँहरूको बिनु गुरुङ बुवाको जेठा दाजुको छोरा, जेठाको छोरा। बुझ्नुभयो? नाम के हो उहाँको?
नाम किरण गुरुङ।
किरण गुरुङ। ओके, अनि ठुलो बुवा चाहिँ कहाँ हुनुहुन्छ?
ठुलो बुवा तल घरै हुनुहुन्छ।
घरै हुनुहुन्छ। अहिले हामी सनम र समीरको घरमा पुगेको छैनौँ।
हिमाल पर हिमाल चाहिँ देखिरहेको
यो हिमाल चाहिँ देखिरहेको छौँ होइन? भनेपछि उहाँ चाहिँ के अरे उहाँको बुवासँग पनि चाहिँ आफ्नो दाजु पऱ्यो नि त, उहाँको बुवा त होइन, एउटै वंशभित्रको। ल परिचय भयो, हामी थोरै कुराकानी गर्छौँ है।
कुराकानी गरौँ।
हजुर हजुर।
मम्मी आउँदै हुनुहुन्छ।
को? ए मम्मी एकछिनमा, मम्मी एकछिनमा है, एकछिनमा ल। मम्मीको एकछिनमा अघि। ओके, अहिले चाहिँ हाम्रो यहाँ चिनजान कार्यक्रम भइरहेको छ र यो कुन ठाउँ हो भन्नुहुन्छ भने मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 पर्छ होइन?
लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3, यो परको गाउँलाई के अरे सिरुङ, सिउरुङ, यो गाउँलाई
नानामरङ घोसी।
नानाङराम,
नानामरङ।
ए नानाम रङ, नानाम रङ भन्ने गाउँमा के नानाम राङ एकछिन है, नानाम नानाम र, नानाम र, ओके, नानाम र भन्ने गाउँको चाहिँ यी दुईजना भाइहरू हुन्।
मरङ। नानाङमरङ।
उनीहरूको जन्मस्थान यो ठाउँमा हो। अब उनीहरूको चाहिँ जन्म दर्तादेखि लिएर नागरिकतादेखि लिएर हरेक कुरा, जीवनमा हरेक कुराहरू चाहिँ यी दुई भाइको यो ठाउँसँग जोडिन्छ। यो ठाउँले परिचय दिएको छ यो सनम र समीरलाई। हिजोसम्म त को को, कसको छोरा, कसको कहाँ हो, कसको नाति होइन, केही थाहा छैन। अब यहाँनिर बाउ खलक त भेटे, अब बाजे खलकतिर पनि म थोरै सोध्न चाहन्छु, किनभने नागरिकता बनाउँदाखेरि 3 पुस्ता चाहिन्छ र भोलि अरू अरू कुराहरू गर्दा पनि 3 पुस्ता चाहिन्छ होइन, हुन्छ। अनि त्यसपछि 3 पुस्ता चाहिनुको कारणले गर्दा अब बाजेको नामदेखि लिएर नाता नातिना पनातिसम्म पनि कुरा आउँछ है। र यहाँ म सबैभन्दा सुरुमा अब समीरलाई अँगालो मारेर बसिराख्नु भएको छ ठुलो बुवा होइन।
हजुर
लानु ला, दिनु न, दिनु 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 न, दिनु, उता दिनु न, उता खेल्छ के
उता छ कि उनीहरूसँग छ कि
कार्टुन लगाइदिनु रे के
ए लगाइदिनु न, नि लगाइदिनु।
सानो कार्टुन देऊ न।
ए हो, ए सानो कार्टुनलाई कार्टुन लगाइदिनु। ल बुवा नमस्ते हजुरलाई।
हजुर के
हजुर चाहिँ माइला ठुलो बुवा, के नाम पो हजुरको?
हजुर बुतक्रे गुरुङ।
बुतक्रेङ गुरुङ।
हजुर गुरुङ गुरुङ
बुत, तपाईँहरूको किन क्र्याङ क्र्याङ मात्रै छ सबै नाम?
मैले पुर्खादेखि यस्तो हो, पुर्खादेखि यस्तो हो।
ए ग्याब्रेङ, ग्याब्रेङ भनेको चाहिँ, ग्याब्रेङ भनेको के हो?
दिदी।
मर्दा पर्दा डाँडा ठाडा नि त्यसो
कस्तो क्र्याङ? समीर क्र्याङ, समीर क्र्याङ। अब नागरिकतामा त त्यही नाम राख्नुभयो। ए नामै त्यही आउँछ। ए समीर क्र्याङ, अनि यता सनम क्र्याङ। अब नाम त्यस्तो राख्ने बेला भयो त होइन, किनभने क्र्याङै क्र्याङ जोडिएको रहेछ होइन। किन सबैको क्र्याङै क्र्याङ आएको?
पुर्खादेखि त्यसो गरे चाहिँ के अरे हामी जाने बुझ्यो होइन बाबु।
ए बाजेको ना,
पुर्खादेखि त्यो कहीँ कोही त फरक त हुन्छ हुन त। कोही त
हजुरको बुवाको नाम चाहिँ के? अब हजुरको बुवा सनम र समीरको बाजे, के नाम उहाँको चाहिँ?
बाजे मनुक्रे मनुक्रे
मनु क्र्याङ। मनु क्र्याङको छोरा कतिजना? 3जना, 5जना?
पाँचजना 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 मनुक्रेको छोरा पाँचजना
तपाईँहरू 5जना दाजुभाइ? 5जना दाजुभाइमा मनु क्र्याङको छोरा 5जना।
पाँचजना
ओके, जेठाको नाम?
आज कुरे हजुर
आधा कोरेङ। माइलाको नाम तपाईँ?
मैले भयो
माइलाको तपाईँ के नाम भन्नुभयो?
बुतक्रे
बुतक्रेङ माइला। साइलाको नाम?
शुभक्रे शुभक्रे हजुर
शिवक्रेङ, शुभक्रेङ साइला। काइलाको नाम?
पञ्चक्रे हजुर क्रे अनि बिनुक्रे भयो, बिनुक्रे नै भयो क्रे
पञ्ज, पञ्जक्रेङ साइला। अनि कान्छा बिनु क्र्याङ, बिनु क्र्याङ चाहिँ यो दुईजना होइन।
दुईजना भयो,
अब सबैजना यसरी चाहिँ अहिले भेट हुँदै गर्दाखेरि 5जना दाजुभाइमा तपाईँहरू अहिले 3जना मात्रै हो र?
चारजना चारजना
ए 4जना? ओके, तपाईँ माइला भेटिनुभयो, जेठा तल हुनुहुन्छ, साइला कहाँ हुनुहुन्छ?
साइला गोठमा बेसीमा बेसी सरमा होइन गोठमा बेसी हजुर
बेसी सहरमा? ए यता तल। ए अनि ऊ काइला चाहिँ?
काइला चाहिँ बित्नु भयो, बुढाबुढी बित्नु भयो छैन भएर लगभग यिनीहरू जस्तो जस्तो हुन लाग्थ्यो।
ओ काइला चाहिँ
अहिले भने दुईवटा छोरा भएर बचिरहेको छ, घरै छ अहिले।
ए हो र?
बुढाबुढी चाहिँ छैन, बित्नु भयो।
अँ अँ
दुईवटा छोरा विदेश छ, दुईवटा बुढी चाहिँ एउटा बिहा छ त्यहाँ, एउटा यहीँ छ। अहिले भेट्नुहुन्छ यो यसकै घरमा भेट्नुहुन्छ त्यहाँ, सँगै एउटै आँगन हो।
ए त्यहाँ हुनुहुन्छ।
बाख्रा चराउन गयो होला सायद।
ए जुन काइलाको श्रीमती चाहिँ हुनुहुन्छ? ए उहाँ चाहिँ बित्नुभयो, छोराहरू चाहिँ, छोरा बुहारी चाहिँ छ।
बुवा नै बित्यो, छोरा बुहारी मात्रै छ, बुढाबुढी चाहिँ छैन। एउटा 48 सालमा, एउटा 48 वर्षमा, एउटा 50 वर्षमा, दुई बेलामा गएको, 50 र 48।
ए ओहो, भनेपछि त अँ तपाईँले चाहिँ कसलाई बोक्नु भएको थियो अरे, उहाँलाई कि उहाँलाई?
बाउ चाहिँ 48मा गयो, आमा चाहिँ 50मा गयो। यो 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 मैले बोलेको यो आमालाई बोकेको यो हजुर गङ्गापुर जाँदाखेरि काठमाडौँ
उसलाई ठुलोलाई? अँ यो कान्छोलाई गङ्गबु काठमाडौँ पढाउनुको लागि गङ्गबु जा है भनेर पठाउनु भयो, हारा है भनेको सुनेछ।
हजुर हारा भने जस्तो अहिले जस्तो भएन राजदशा 14 वर्षसम्म वनवास भयो भने त 14 वर्ष 17-18 वर्ष वनवास भयो।
ओ
अलि मनले देखेको आँखाले देख्न पाएँ, एकदम खुसी भयो।
जस मनमा चाहिँ थियो यो दुई भाइ कहाँ गयो होला जस्तो लाग्थ्यो होला होइन, यत्रो वर्षसम्म
त्यही भएर नै अहिले मैले भन्छु मनमा जो सोच्यो अहिले आँखाले देख्न पायो।
है।
ल यहाँ हाम्रो अलिकति उता जानु त, यहाँ चाहिँ फुपू हुनुहुन्छ होइन?
हजुर नमस्ते सर।
तपाईँ चाहिँ सनम र समीरको चाहिँ फुपू, कान्छी फुपू।
कान्छी फुपू। हजुर हजुर।
कान्छी
फुपूहरू चाहिँ कतिजना तपाईँहरू?
फुपूहरू थियो, 5 जना थियो।
5 बहिनी फुपू।
हजुर।
अनि जेठी चाहिँ कहाँ हुनुहुन्छ?
जेठी चाहिँ बित्नुभयो बिचरा।
बित्नुभयो है। के नाम थियो उहाँको?
हजुर। तर सुकुर पादमी तर सुकुमारी।
सुकुमारी हो। 25 वर्षमा पहिला
सुकुमारी,
सुकुमारी
सुकुमारी,
सुकुमारी क्रेङ।
भएन।
ए सुकुमारी मात्रै, ऊ बिहे गरेपछि त अर्कै भइहाल्थ्यो होइन?
सुकुमारी मात्रै हो, कुमारी मात्रै
हजुर हजुर हजुर।
क्राइदा
अनि माइलीको चाहिँ?
मैले भन जेठी भन्यो नि बाउ।
भण्डारो त छवटा हो, दिदी
ए
छवटा हो।
पनि छवटा हो।
छवटा।
छवटामा अब सुकुमारी भने बहिनी भयो, मैले भयो।
हजुर
अँ
हजुर।
आमा दिदी सामाया भन्थ्यो, त्यो नै बित्नु भयो।
बित्नुभयो, अर्कै
अँ
अहिले हुनुभएको आन्द्री,
आमाले पाएको
आन्द्री।
अनि यो कान्छी भयो, अनि शिरमया।
कान्छीको नाम चाहिँ के भन्नुभयो?
शिरमाया गुरुङ। हजुर
शिरमाया गुरुङ।
हजुर।
हजुर।
अनि आन्द्रीको नाम के रे?
सुनार गुरुङ।
सुनार छेउ गुरुङ डाँडा गाउँमा उहाँ पल्तिर सुर गाउँ उता डाँडा गाउँमा छ। अनि साइली काइली चाहिँ पोखरातिरै छ,
अँ साइली र काइली पोखरामा हुनुहुन्छ।
पोखरामा छ।
हजुर
गर्दाखेरि साइली काइली अनि यो अब कान्छी यही भयो।
ए हजुर। अँ अँ
उहाँ ऊ भयो चारजना
अनि अहिले चाहिँ 4जना चाहिँ हुनुहुन्छ,
दुईजना गयो, चारजना
हजुर
जम्मा 6जनामा 2जना चाहिँ बित्नुभयो।
बित्नु भयो।
जस्तो तपाईँ कान्छी फुपू हुनुहुँदो रहेछ होइन, यो भदैहरूलाई त तपाईँले धेरै पो स्याहार्नु भएको रहेछ है, हस्पिटलमा आइसियुमा पनि राख्नु भएको रहेछ है।
हजुर सर। गरेँ सर,
यही पैसाले गरे अघि
राख्नुभयो सर।
यहाँ त्यो बाख्रा के अरे राँगा चराउँदाखेरि चाहिँ बोकी हिँडेको कुरा गर्दै हुनुहुन्थ्यो, कसले?
हजुर
ए भैँसी चराउँदा हो?
यसले थाहा छ कि यसले
तिमीलाई याद छ? अब त याद भयो?
त्यो भए अघि घुमेर हिँडेर पुरानो भयो त सब छ।
याद छैन होला। भैँसी चराउँदा कसले बोकेको थियो? बाजे त देखेँ कि देखेन होला यिनीहरूले? हुनुहुन्थ्यो त्यतिखेर?
बाजे छैन, त्यो बेला बाजे थिएन, बाजे
ए बाजे बितिसक्नु भएको थियो?
द्वितीय।
बोजै?
थिएन। बोजू त थियो, बोजू त थियो।
बोजै थियो है।
बोजू यो मङ्सिरको 28ले भयो,
ए जति भर्खर पो?
हजुर
28ले भयो, एक साल भयो, 1.5 वर्ष भनौँ अब यो महिना 1.5 वर्ष
ए ए ए ए 1.5 वर्ष भयो है।
हजुर।
भयो।
अनि जस्तो फुपू तपाईँलाई मेरो भदैहरू कहाँ गयो होला भनेर पछि काठमाडौँ खोज्न जानु भएन तपाईँको भाइ चाहिँ? भाइ कि दाजु भयो बिनु गुरुङ त?
दाइ हो सर।
दाइ। अँ
हजुर सर।
जा
म एक्लै साथी पाएन अनि मन्द थियो सर, जानु भएन।
अँ तपाईँ चाहिँ जानु भएन। ऊ बिनु चाहिँ गयो होला नि तपाईँको दाजु खोज्यो है?
बिनु त आएर नै खोज्यो, नपाएर बिचरा।
सामानहरू पनि लिएर आएँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। त्यही सामान म छ रानीको त।
अनि तपाईँहरूलाई मनमा त लाग्दैन थियो यिनीहरू चाहिँ कहाँ गयो होला, के भयो होला?
लाग्थ्यो सर, लागेर के गर्ने, फोनै भएन, कन्ट्याक्टै भएन।
कन्ट्याक्टै भएन,
महिनै पछि वर्षै पछि मनमा सोचिरहेको थियो।
अँ अँ
अनि हजुरहरूले भिडियोमा हाल्दाखेरि सपना हो कि विपना हो जस्तो लाग्थ्यो सर, के
मैले अघि नै भने
त्यो भिडियो एक्कासी उहाँ भावुक पनि हुनुभयो कि, त्यो भिडियो एक्कासी देख्दा त छक्क पर्नुभयो होला है।
गर्ने।
दङ्गै पऱ्यो।
हजुर।
भिडियो देख्दाखेरि यो कान्छी छोरी र हामी दुई बाउ छोरा कुरो भएको कि, त्यो भएर बिनाले भेटेर त बस्छ भेट्छ, आजकल उसमा नेटमा भेटिहाल्छ कान्छी।
अँ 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 अँ
उहाँले नि उसले नि फोन नम्बर छ भन्छ, अनि बाबाले बिनु नि भेट ल कान्छी छोरी भनेर त्यहाँ चाहिँ बाउ छोरी कन्ट्याक्ट भएर यतिसम्म भएको हो।
हजुर। त्यो सुन्नु न, अनि भिडियो देख्ने बित्तिकै चिन्नुभयो तपाईँले?
चिन्नुभयो सर। हजुर।
मैले त भिडियो त देखाएको रहेछ, उनीहरूले त देखाइरहेछ, मैले देख्न त पाएन।
अँ
तब नामको लागि चाहिँ थाहा भयो बिनु गुरुङ अनि सिर्जना राई भनेको थिएँ, उहाँले बताइरहेछ कि त्यहाँदेखि देख्न त पाएको छैन, कुरोको अनुसारमा नजरमा बुझेँ कि म बुझेर नि ल ल बाबा ल दिजो ल ल ल।
अँ भिडियोमा बुझिहाल्नु भयो है। त्यो भिडियो देख्दा त त्यो सानोमा भएको भदैहरूको अनुहार कस्तो परिवर्तन भएछ जस्तो त लागेन?
यो बाबु त आनन्द सानो है,
लाग्यो नि सर।
अँ
त्यस्तै अहिले नै ठुलो नै यस्तै रहेछ है, अनुहार त ए यस्तै थियो यो
सानोमा नि यस्तै थियो? ए अँ यो
सेम सेम त्यस्तै थियो, यस्तै थियो,
यस्तै थियो है। अहिले नि यस्तै छ यो?
यस्तै छ सेम। यो अघि कान्छा भयो, यो एउटै हो, एउटै हो।
अँ एउटै। यहाँ दाजु आउनु न, यहाँ दाजुसँग नि कुरा गर्नु थियो। ए हो, अनि तपाईँले के अरे यहाँदेखि हराउँदाखेरि यो मान्छेलाई चाहिँ खोज्नुपर्छ भनेर तपाईँहरू कहिल्यै सल्लाह गर्नु भएन?
भएन त्यतिखेर त अब
सल्लाह गर्न खोजिएको फेरि कन्ट्याक्ट नै नहुने, अब बुढी कता बुढा कता, त्यसले गर्दाखेरि यो भएको।
नहुने त्यतिखेर
त्यहाँदेखि अहिले बेच्न आउनुभयो, बस्नुभयो है, भोलि है, त्यहाँदेखि त कुरो त भइरहेछ। मैले त सोचेँ त कता हो कता हो, हजुरले एक
सनम र समीर चाहिँ यहाँ कति बसे यो ठाउँमा?
यहाँ त धेरै बस्नु होला हौ बुढी, 4-5 दिन त बस्यो नि। ए एक साता नि स्कुलमा झार पनि गयो, उहाँको आमा झार पनि गयो, 2-3 दिन झार दिन नै गयो,
ए हो,
एक महिना जति त बस्यो भने।
बस्यो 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 बस्यो।
एक महिना बस्यो है, एक महिना बस्यो। अनि त्यतिखेर सनम र समीर यहीँ आएको थियो?
यहीँ आएको थियो नि, ऊ त सानो त अब दुध खाँदै थियो के अरे, यो त अलिअलि ठुलो ठुलो
यहीँ ल्याएको थियो।
यस्तो दाउरासँग है गाडी त चलेन नि त ठुलो मम्मी भन्दै थिएँ।
भएको थियो।
के भन्नुहुन्थ्यो अरे?
गाडी
यस्तै दाउरो राखेको थियो।
यस्तो दाउरा राख्ने
दाउरा।
हजुर, यस्तै दाउरो राखेको थियो, गाडी चलेन भनेर भनेको थियो कि उहाँलाई बिचरा।
ठुलो मम्मीको काखमा,
गाडी चलेन भन्दै हुनुहुन्थ्यो।
हजुर
यता यता यहाँ जानु न, यहाँनिर अलि उता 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 हुन्छ।
ठुलो मम्मी यो गाडी किन नचल्या हो?
ए हुन्छ, अलिकति यता अलिकति ओह्राइदिनु। त्यति बेला चाहिँ गाडी चलेन भन्थ्यो
हजुर
समीरले।
हजुर
म
आमामामा।
गाडी त हिँड्नु भएन, बसेको बसै भयो भन्दै थिएँ कि।
यतिसम्म भनेर मैले बल्ल याद आएको कि सर।
है
ढुङ्गोको घर होइन माटोको घर छ। अब के अरे माटोको घर अनि बाउ चाहिँ बिनु गुरुङ भनेपछि त्यहाँदेखि छुरी र म ऊ भएको यही हो कि
सुन्नु न फुपू, तपाईँले सुरुमा त भाइहरूले नाम भनेको थिएन भिडियोमा होइन?
हजुर हजुर
त्यो नाम नभनिकन भिडियो झस्सै देख्दा पनि चिन्नुभयो?
चिन्नुभयो, अनुहार हेरेर नि चिन्नु।
अनुहारै हेरेर चिन्नु है।
हजुर
यहाँ दाजु आउनु न, तपाईँ चाहिँ दाजु हुनुहुँदो रहेछ होइन? सनम र समीरको चाहिँ यहाँ माइला ठुलो बुवाको जेठा छोरा। तपाईँलाई थाहा थियो भाइहरू छन् भन्ने कुरा?
थाहा त थियो, सानोमा यहीँ घरमै आएको थियो, मैले नि बोक्यो।
सानोमा देख्नु भयो बोकेको?
हजुर, यही घरमा बसेको थियो। अनि पछि तल काठमाडौँ गएपछि त त्यसपछि म नि अलिकति सानै थिएँ, अलिकति बुझ्ने खालको थिइनँ, तर याद त थियो मलाई नि। हुन त
त्यो वास्ता गरेर।
ए
अलिकति याद त छ तर
अहिले चाहिँ याद केही मात्रामा आउँदैछ?
हजुर त्यो अलिक ठिको ठिको थियो अनि सानो सानो थियो। अनि मैले बोक्यो अनि यहाँ बस्यो। अनि पछि गएपछि त के भयो के भयो यादै भएन, कति सम्झेको थियो, सम्झेर के गर्नु सर।
यादै भएन है। यता नातिलाई त भतिजलाई त थाहा हुने कुरै भएन होला।
अहिले
मलाई थाहा थिएन।
थाहा थिएन है भतिजालाई त सपना। जस्तो समीरलाई अब यहाँ गाउँमा आइयो होइन, अब पहिला सानोमा 2-3 वर्षको हो, कति 2 वर्ष कि 3 वर्षको हुनुहुन्थ्यो?
2.5 वर्षको होला
2.5 वर्षको रहेछ होइन। अब केही सपना जस्तो यादहरू आएको छ अहिले?
त्यही घरको यता घरको अनि फुपूको खुट्टाहरू भाँचेको त्यही।
घरको याद।
ए फुपूको खुट्टा भाँचेको याद छ?
याद रहेछ बिचरा।
के गर्दा भाँचेको थियो खुट्टा चाहिँ?
बाख्रा चराउँदाखेरि
खोइ मलाई काठमाडौँमा आउँदा मात्रै देखेको, म त गाडीबाट उत्रिँदाखेरि सानो गाडीमा आउनुभएको थियो। अनि त्यतिखेर बस्दा दसैँ कि तिहार कतिखेर होला, अनि
भने फुपूको गुरुङ बाबाको नाम
तिहारमा आएको थियो।
तिहारमा? ए याद
हजुर
फुपूको नाम
रहेछ है,
याद रहेछ।
अनि यहाँ घर माटोको घर यति याद रहेछ कि त्यो भने त्यहाँदेखि बिनु गुरुङ बाबा भने त्यहाँदेखि बाउ छोरी चाहिँ कन्टेक्ट भएको त्यो त कति दोहोऱ्याउने दोहोऱ्या दोहोऱ्या त्यो कुरै छ के अरे।
माटोको घर। तपाईँहरूको जस यस्तो पनि हुँदो रहेछ है, यो बच्चाहरू कहाँ गयो होला, कस्तो अवस्थामा थियो। धन्न जस हाम्रो शान्ति धिमाल आमा हुनुहुन्छ, जस राम्रोसँगले संरक्षण गरेछ होइन, नत्र पैसावाल मान्छेहरूले पनि आफ्नो कसैको छोराछोरी ल्याएर पाल्यो भने एउटा सरकारी स्कुलमा हालिदिन्थ्यो होला होइन, अनि काम लगाउँथ्यो होला, पालेको छु त भन्ने भन्थ्यो होला होइन, भन्थ्यो होला।
हजुर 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 हजुर
तर जस उहाँले जस राम्रो धर्म गर्नुभयो है।
त्यसरी गर्यो नि बिचरा।
कतिमा पो पढ्दैछौ भाइ तिमी?
म 9मा।
9मा, बोर्डिङमा होइन, इङ्ग्लिस स्कुल।
अँ।
कान्छो पनि इङ्ग्लिस स्कुलमै पढेको। अब जस राम्रै खर्च गरे होइन, स्कुलमा अहिले लगभग 80,000 जति बिल बुझाउन बाँकी रहेछ होइन।
हजुर हजुर
देश तथा विदेशमा सहयोग गर्नुहुनेले त्यो स्कुलको फीको लागि पनि केही रकमहरू मलाई आएको जानकारी गराउँछु। आज चाहिँ सिर्फ उहाँहरूलाई चिनजान गराएको कारणले गर्दा मैले जति पनि सहयोगी दाताहरूको नाम अघिल्लो भिडियोमा भनेको थिएँ भने बाँकीको नाम फेरि पनि भन्ने छु, तर अर्को भिडियोमा भन्ने छु। यो चाहिँ अब विशेष विशेष समीर र सनमको घरभित्रको पाहुना होइन है, उहाँहरू दाजुभाइ, उहाँहरू चाहिँ दाजुभाइहरूलाई चाहिँ चिनजान गराउँदै गरेको अवस्था छ। र अर्को भिडियोमा चाहिँ कसले कति कति सहयोग गर्यो भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र एउटा खुसीको कुरा पनि के आएको छ भने जुन हाम्रो माया दिदी हुनुहुन्छ, यहीँ लमजुङको के पो
नै
नयाँ
हजुर हजुर
नयौँ घनपोखराको हुनुहुँदो रहेछ नि त होइन दिदी
घनपोखरा।
हजुर हजुर
त, उता के अरे हङकङमा हुनुहुँदो रहेछ होइन। उहाँ दिदीले पनि धेरै पहल गरिदिनु भएको छ समीर र सनमको लागि। र +2सम्म पढ्नको लागि के कति खर्च लाग्छ भाइ, हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। र अरू धेरैजना हुनुहुन्छ, नाम मैले टिपेर राखेको छु। हाम्रो अस्ति आउँदाखेरि गाडीको व्यवस्थापन गरिदिनु भयो धनमाया मोक्तान दिदी हुनुहुन्छ अमेरिकाको पेन्सिल्भेनिया, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। मलाई अझै पनि नामहरू केही त याद छ, जस्तै रोज राणा हुनुहुन्छ युकेबाट, उहाँले पनि सहयोग गर्नुभएको थियो। अनि यता दक्षिण कोरियामा हुनुहुने पति माया घले गुरुङ हुनुहुन्छ, उहाँले पनि भाइहरूको लागि सहयोगहरू पठाउनु भएको थियो। अस्ति नै मैले नामहरू त पस्किसकेको छु, अर्को भिडियोमा म पक्कै पनि राख्नेछु। अब समीरको आफ्नो घर, यो चाहिँ ठुलो बुवाको घर, खास घर चाहिँ अलिक तलतिर रहेछ होइन, त्यहाँ तल गएर पनि देखाउन बाँकी नै छ।
र +2सम्म पढ्नको लागि के कति खर्च लाग्छ भन्ने विषयमा पनि सल्लाह भइरहेको हुँदाखेरि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब समिर र सनमलाई त यहीँ त राख्ने होला नि होइन, कि कसो गर्ने?
राख्ने हो नि,
राख्ने नि होइन,
यहीँ राख्ने
राख्ने नि।
अनि मिलाएर राख्ने हो नि होइन।
जसोतसो मिलाएर दुःख गरेर भयो भने दाइ।
अब दाइ भाउजू छ, कसरी गरे नि पढाइदिन्छ नि।
अनि त होइन, अब सनिम र सनम अब बस्छन् कि बस्दैनन् नि फेरि त्यो पनि अब अप्ठ्यारो
हजुर
कुरो त्यहाँ भयो, कुरो त्यहाँ भयो,
कुरा छ यहाँ। अब के हुन्छ थाहा छैन है यहाँ अब होइन।
कुरो त्यहाँ भयो।
अब यहाँ धेरै कुराहरू मिलाउनु बाँकी छ। अब हुन त भाइहरूको पढाइ राम्रो छ होइन, उनीहरूको पढ्नको लागि त अब यहाँ बसेर त अलिकति सम्भव त देखिएन, तैपनि अब त्यही लेभलको पढ्नको लागि त भाइहरूले यो गाउँ त छोड्नै पर्छ।
हजुर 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 सर
तैपनि अब तपाईँहरूको त रगतको नाता हो नि त होइन,
हजुर
अब मेरो नि बजार दुइटा छ, अब दाइ के अरे महिलाहरू बस्यो भने मेरो नि त्यहीँ लान्छ बजार दुइटा।
कहीँ टाढा। तर अब तपाईँहरूको भनेको रगतको नाता हो, जुनसुकै ठाउँमा कुनामा लुकेर बसे पनि जे भए पनि होइन, विश्वको झैँसुकै बसे पनि तपाईँहरूकै हो मान्छे होइन।
हजुर हजुर
हुन्छ।
हो
अहिले सरसँग भन्नुभयो वर्षमा एकचोटि दसैँ तिहारमा आउनै पर्छ, आफ्नो खुसी हाम्रो लागि यहीँ बस भन्छ। उहाँको माया कहाँ छ, उहाँ आमाको माया कहाँ छ? धेरै धेरै थरी हुन्छ। बरु राम्रो होस्, दुख बिमार नहोस्, राम्रो पढोस्, उधौली नहोस् है, यही हो मेरो शुभकामना।
अब तपाईँहरूको नाम भनेको त उनीहरूले चाहेर पनि मेट्न नसक्ने नाम हो नि त होइन।
हजुर
यस्तो नाम हो कि भोलि गएर केही पऱ्यो भने नि फल्नाको छोरा होइन, फल्नाको भतिज, फल्नाको नाति आइ नै हाल्छ होइन।
हजुर नाति छोरा नाति
त्यो भएको कारणले गर्दा पनि के अरे छोडेर जाने उ गर्ने त्यो खालको कुरा चाहिँ हुँदैन, किनभने उहाँहरूको हजुर
राम्रो पढोस् लेखोस्, अब फलोस् फुलोस् खुसी। हामीले त यहीँ भने नि यहाँ राख्छ भने उहाँले उहाँ जान्छ भन्छ, तर राम्रो पढ खुसी उहाँहरूको बाबु।
हजुर
हजुरको नि खुसी छैन, मेरो नि खुसी, उहाँहरूको खुसी हो।
हाम्रो खै काशी कहाँ जानुभयो? काशी यता आउनु न यता। अब जस्तो फुपू तपाईँलाई त सुरुमा के पो भन्छ, छाँगाबाट झरे जस्तो भयो भन्छ नि त।
हजुर। सपन सुरुमा भनौँ यो काशीले भनेको।
सुरुमा चाहिँ कसले तपाईँलाई सुनायो? काशीले? यहाँ काशी आउनु न, यहाँ काशी यता आउनु न। सुरुमा चाहिँ भिडियो तपाईँले देख्नुभयो है सुरुमा?
हजुर हजुर
अनि सुरुमा यो सनम र समीरले त नाम भनेको थिएन, देख्ने बित्तिकै चिन्नुभयो र?
हजुर। मैले कान्छाको अनुहार हेरेर थाहा पाएको, कान्छा बाउको याद आएको।
कान्छा त अनि दुरुस्तै यो ठुलो भाइ चाहिँ मामाहरूसँग दुरुस्तै यो ओठ सब मामा कहीँ नजाने, अस्ति पनि हेरेँ मैले होइन।
मामा मैला
कान्छा त किन भन्दाखेरि बाउको फोटोकपी जस्तै छ नि त।
कान्छा त सबै यहाँ फुपूहरूसँग पनि अझै उहाँसँग यो टाइपको काचा कुचु यो हुँदो रहेछ नि यस्तो।
जेठो बासँग नि
हजुर
अनि उनीहरूले नाम नभन्दा नि तपाईँले चिनिसक्नु भएको थियो भरे उनीहरूले
हजुर। अब नाम नभन्दा नि कान्छा बाउको याद आयो। अब हो कि होइन भन्ने मेरो मनमा त सोचेँ नि त, खुल्दुल खुल्दुल।
यिनीहरू पनि हराएको छन् भन्ने त थियो, तपाईँहरूलाई थाहा थियो होइन?
हजुर हजुर त्यो खुल्दुल खुल्दुल लागेको थियो। अनि गएर अनि बाउको नाम भन्दाखेरि हाम्रै रहेछ भन्ने जसङ्ग छाँगादेखि खसे जस्तो
झसङ्ग त हुनुभएन। अनि किन फोन नगर्नु भएको त हामीलाई?
गरेको नि, रिसिभ गर्नु पर्ने नि हजुरहरूले।
ए कतिचोटि फोन गर्नुभयो?
मैले हेर्ने एक सेकेन्डभित्रै फोन गरेको।
ए भिडियो हेर्ने बित्तिकै
त्यो भिडियो पुरै नहेरिकन हजुरहरूले देवेन्द्र सरलाई मैले कल गरेको, तर देवेन्द्र सरले रिसिभ गर्नु भएन।
हाम्रो फोन धेरै आउँछ नि त।
हजुर 10 बजीदेखि 12 बजीसम्म फोन हानेको मैले।
अनि कति 10 बजीदेखि 10 बजीदेखि 12 बजीसम्म हानेको हानेकै
हजुर नन स्टप, एकचोटि पनि रिसिभ नै के।
10:30मा आएको थियो।
अनि हजुर अनि ए बिजी हुनुहुन्छ होला भनेर मैले बसेँ।
रिसिभै भएन।
अनि हेर्दै जाँदाखेरि त्यही 12 बजी 12:30 बजीतिर हेर्दाखेरि विक्रम सरको पनि देख्यो भिडियो। अनि विक्रम सरलाई पनि नम्बर टिपेर अनि विक्रम सरलाई नि कल गरेको, तर विक्रम सरले नि रिसिभ गर्नु भएन। अनि फेरि बिहान उठेर 4-5 बजे थियो, 5 बजीदेखि स्टार्ट गरेर 10 बजीसम्म नन स्टप हानेको हाने।
फोन हानेको हानेकै आम्मामामामा।
हजुर दुईजनालाई पालै पालो, कहिले देवेन्द्र दाईलाई, कहिले देवेन्द्र सरलाई, कहिले विक्रम सरलाई, पालै पालो हान्दाखेरि अनि विक्रम सर हजुर विक्रम सरले चाहिँ रिसिभ गर्नुभयो।
विक्रमले चाहिँ उठायो।
अनि
विश्वास गरेन होला नि सुरुमा त, हो कि होइन नि? अब कति यस्तो नि त, धेरैले हामीले भिडियो लगाएपछि धेरैले के भन्यो भने हाम्रो छोरी मात्रै छ, हामी छोरा बनाएर राख्छौँ होइन, कतिले हाम्रो सन्तान छैन हामी छोरा बनाएर राख्छौँ, धेरैले फोन गरे हेर्नुहोस् है।
हो कि होइन भन्ने भयो। हजुर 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 हजुर
तर हामीले चाहिँ के आशा राख्यौँ भने उहाँको आफन्त कहीँ न कहीँ भेटिन्छ होला, एक हप्ता जति चाहिँ पर्ख्यौँ भन्ने हाम्रो आश थियो क्या।
हजुर हजुर
अनि हामी यत्रो फोन आयो त्यति बेला, कसैले मलाई चाहियो भन्छ, कसैले मलाई चाहियो भन्छ, कागजपत्र मिलाउँ भन्छ, फोन आएर वाक्क वाक्क भयो कि लु 2 दिन जति फोन नउठाउँ भनेको थियौँ क्या हामीले।
हजुर। म त त्यो अलिकति पढ्न नजाने पनि अलिअलि त्यो कमेन्टहरू त हल्का फुल्का त पढ्छ नि त मैले नि, त्यो कमेन्ट हेरेर झन् आत्तियो कि मलाई त आफ्नो।
ए के देख्नुभयो त्यहाँ?
त्यो कमेन्टमा मेरो छोरा छैन, म मेरो छोरा बनाएर राख्छु, बाउको माया आमाको माया दिन्छु मलाई दिनु भनेर, अनि कसरी कन्ट्याक्ट गर्ने हो भनेर नम्बर पनि खोज्नु भएको थियो कि उहाँहरूले। अनि त्यही भएर म झन् आत्तियो के न अरूले पो लाने हो बिचरा होइन, न बाउको थर थाहा छ होइन, न आमाको थर थाहा छ, न मामाले थाहा छ, न घर थाहा छ।
ला अरूले पो लाने हो कि भनेर।
अनि त्यही भएर अनि उनीहरूले लान्छ कि भने मेरो मनमा भयो के। अनि त्यही भएर म आत्तिँदै फोन नमिस्टम भनेको। अनि गर्दाखेरि
यो कुरा पनि गर्नुभयो तपाईँले होइन, मेरो भाइलाई मेरो भाइ अर्कालाई नदिनु है, नदिनु नदिनु है नदिनु।
भनेको मेरो भाइ मैले नि ल्याउनु पर्छ, अर्कोलाई नदिनु है भनेर भन्यो। अब बोल्न नजाने पनि के अलि लटेट पटेट त बोल्यो नि त
होइन, कहाँ दिनु मिल्दैन नि त कानुनी प्रक्रियामा।
अनि सरले के भन्नुभयो, ढुक्क हुनु, 3-4 दिनमा हामी कसैलाई पनि दिँदैन, सकेसम्म उहाँको बाउलाई कन्ट्याक्टमा ल्याउनु भन्नुभयो। अनि त्यसपछि त्यसको भोलिपल्ट मैले काकालाई सम्पर्क गरेँ, अनि काका पनि सम्पर्कमा आउनुभयो। अनि
तपाईँले काकालाई सुरुमा सुनाउँदा के भन्नुभयो?
काका मैले सुनाउनु भन्दाखेरि मैले चाहिँ हाम्रो दिदी के माइली दिदीलाई सुनाएँ। अनि माइली दिदीले अनि लक्ष्मण भाइलाई के किडनी ड्यामेज भएको बिचरा उहाँ भाइलाई सुनाइछ। अनि उहाँ भाइले चाहिँ अनि बाबालाई फोन गर्नुभएछ। मैले तर पहिल्यैदेखि उहाँ भाइहरूलाई चाहिँ कन्ट्याक्ट गरिराखेको थियो, अनि तर काकालाई चाहिँ कन्ट्याक्ट भएन कि अनलाइनमै देखेन।
डाइरेक्ट भन्न सकिनँ।
अनि मैले भाइलाई भन्दाखेरि भाइ यसरी यसरी भन बाबालाई भन्दाखेरि, अनि भाइले चाहिँ सुरुमै बाबालाई भनिसकेछ, भाइले चाहिँ सुनाइसकेछ। अनि मैले पछि फोन गर्दाखेरि काका त एकदम खुसी के, एक्सराइट के भन्छ त्यो एकदम हो त्यो भन्न जान्दैन कि म त, त्यो भन्न जान्दिनँ।
एक्साइटेड एक्साइटेड। तपाईँले जे भन्नु मैले त्यही कपी गरिदिएर भने। Okay okay.
त्यो भयो। अनि काका त एकदम खुसी भने। अनि देवेन्द्र सरको नम्बर मैले दिएँ, अनि वाट्सएपबाट फोन गरेर कन्ट्याक्टमा आउनुभयो।
हामी पनि यस्तो भयो क्या, फेरि बिनु गुरुङलाई फोन गरेको कि वाट्सएप छ यसमा छ भन्नुभयो, फोन गरेको छ गरेको छ, उठाउँदै उठाउँदैन, 2 घन्टा भइसक्यो फोन हानेको हानेकै हामी पनि उसलाई बिनु गुरुङलाई क्या कहिले बाउ छोराको भेट गराइदिउँ भनेर फोन उठाउँछ के अरे गर्छ, उठाउँदै उठाउँदैन।
हजुर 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 अँ अँ
अनि भरे अर्को मान्छे आएर फोन उठाएछ अनि कुरा भयो, अनि फोन किन नउठाएको हौ दाजु भनेको, फोन उठाउनै आउँदैन भन्छ।
अँ फोन उठाउनु
ए भगवान्, अहिलेको जमानामा फोन उठाउन नजाने कस्तो मान्छे होला जस्तो पनि सोचेँ।
अँ
त्यो वाट्सएपमा उहाँलाई कन्फ्युज भयो क्या।
हजुर
अनि तपाईँलाई पनि वाट्सएप नभएर
वाट्सएप के भनेको के हो सर भनेर सोद्धाखेरि विक्रम सरले मलाई के भन्यो, अहिलेको जमानामा नि वाट्सएप भन्ने थाहा छैन भने चाहिँ कस्तो खालको मान्छे भन्नुभएको थियो मलाई। अनि हजुर, अनि मेसेन्जरमा फ्रेन्ड बनाएर बल्ल कुरा भएको।
त्यसपछि तपाईँले खोल्नुभयो। जस अब हामीले भिडियो कलमा एकजना फुपू जोडिनु भएको थियो नि, कुन उहाँ यहाँ हुनुहुन्न होइन?
काइँली फुपू। हजुर, पोखरा हुनुहुन्छ।
ओके, भाइहरूलाई पोखरा पनि लिएर जानुपर्ने अवस्था आयो होइन?
हजुर हजुर हजुर
अब समिर भाइ, अब तपाईँको वंशको नामहरू मजाले लेख्नु, नागरिकतामा पनि हुन्छ हुन त, सबै फुपूहरूको नामहरू याद राख्नु होइन? अब त्यही हो, कपीमा लेख्नुभन्दा पनि यहाँ लेख्नुपर्छ अब त होइन?
एकदम एकदम
कोही भोलि गएर मरिमरौ भयो अथवा कोही कहाँ के भयो, एउटा घरमा मान्छेको आफै सोच्नु ल, एउटा पालेको कुखुरा हराउँदा त मान्छेले कति खोज्छन् होइन?
हजुर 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 हजुर
आफ्नो घरको सन्तान हो नि त होइन, हराउँदा कसले खोज्दैन होइन?
हजुर
भोलि गएर आफ्नो अब त परिवार हो नि त होइन, आफ्नो परिवार हो।
आउँछ ढुक्क हुनु होइन समीर भाइ?
आफ्नो घर आउनुलाई दसैँ तिहार पर्खिनुपर्छ र होइन?
ओ राइट एन्सर भनेर क्या चाहिँ।
हो कि? पाहुना पो जाने हो त दसैँ तिहारमा त होइन?
हो हजुर अँ
आफ्नो घर हो, जहिले पनि आउन सकिन्छ यो त होइन? हो, म चाहिँ यही भन्छु है भाइ। र आफ्नो वंशको कुरा चाहिँ अब चाहिँ राख्नु, अब तपाईँ कुनै के अरे अनागरिक होइन। ए एउटा कुरा यहाँ हाम्रो एकछिन हाम्रो यो सुनिता बहिनीसँग अहिलेसम्म नखुलेको कुराहरू पनि तपाईँहरूमा गर्न चाहन्छु है, र तपाईँहरू हुँदाखेरि सुन्नु होला
बाजेको नाम त
हजुर।
होइन? सुनिता बहिनी सुरुमा यो भाइहरूलाई होस्टेलबाट लाने बहिनी उयो होइन, अलि यता आउनु न, यता आउनु न। सुनिता धिमाल, ओके।
त्यहाँ धिमाल भन्दैन भनेर उहाँ लुगा।
ए धिमाल, आमामामामा, लमजुङमा आएर धिमाल ड्रेस, गुड। ओके सुनिता बहिनी, जस्तो तपाईँले यी नानीहरूलाई होस्टेलबाट लिएर आउनुभयो नि होइन, अनि पछि समिर भाइले अब फुटबल खेल्न चाहने अनि स्कुलमा पनि धेरै अपहेलनाको कुराहरू गर्यो भन्नुभएको थियो, कस्तो खास कस्तो थियो समिर भाइबाट भन्ने कि त कस्तो?
हजुर।
ल समिर भाइ भनिदियो त, के भयो त्यो? हो के भयो त्यो?
मैले होइन कहिलेकाहीँ सोध्थेँ उसलाई भाइलाई होइन, यस्तो कहिलेकाहीँ कम्पिटिसनहरू हुन्छ कि हुँदैन, फुटबल कम्पिटिसन अनि अरू अरू कम्पिटिसनहरू हुन्छ नि त स्कुलमा।
स्कुलमा?
अनि त्यसपछि मैले सोद्धाखेरि अनि उसले चाहिँ के भन्थ्यो भने आज दिदी आज फुटबल कम्पिटिसन थियो तर म पार्टिसिपेट गर्नै पाइनँ होइन।
किन त्यो चाहिँ?
किन भन्दाखेरि जन्मदाता नै छैन, अनि जन्मदाता नभएपछि अनि खेल्नै दिएन, फर्म भर्नु पर्दो रहेछ नि त। अनि फर्म भर्दाखेरि जन्मदाता चाहिँदो रहेछ, अनि त्यो नै छैन, अनि त्यही भएर अनि भनेर ऊ आफै कति धेरै दुःख भएर भन्थ्यो क्या। म आफै भित्रबाट रुन्थेँ क्या, अब के गर्नु होला भने जस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि अरू साथीहरूले पनि यो तिम्रो मम्मी होइन होइन, अनि त्यसपछि बुवा पनि छैन, अनि के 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 भन्दै रहेछ कि अरू साथीहरूले, पढ्ने सँगै साथीहरूले। अनि त्यसपछि त्यस्तो भन्दाखेरि चाहिँ अनि म भन्थेँ होइन, म इन्करेज गर्थेँ उसलाई, जे होस् अरूले जेसुकै भने पनि नि, जे कुरा स्टोरी लाइन भनेको लाइक आफ्नो रियल स्टोरी भनेको आफूलाई थाहा हुन्छ नि त, अरूलाई थाहा हुँदैन। मन दुःख गर्नु हुँदैन, उनीहरूले जे भने पनि उनीहरूलाई त्यो कुरालाई सुनेर छोडिदिने हो होइन। आफ्नो मनले के भन्छ, आफ्नो दिमागले के भन्छ, यहाँ मम्मी हुनुहुन्छ, मेरो मम्मी तिम्रो मम्मी पनि हो होइन। मलाई दिदी भनेपछि मेरो मम्मीलाई त मम्मी भन्नु पऱ्यो नि त होइन। अनि मम्मीले गरिदिनुहुन्छ, ट्राई गर्नुहुन्छ, अब जन्मदाताको प्रोसेस हुँदैछ, चिन्ता नगर भनेर मैले कति भन्थेँ क्या भाइलाई चाहिँ, सोनम समीरलाई।
भनेपछि स्कुलमा पनि नागरिकता नहुँदाखेरि धेरै कुरामा वञ्चित हुनु पर्दो रहेछ है भाइ। साथीहरूले पनि त्यस्तोसम्म भने।
कतिखेर रुन्थ्यो पनि के, अनि त्यतिखेर रुँदाखेरि अनि मलाई त यस्तो मन दुख्थ्यो होइन। अब म पनि गर्न के सक्छु होइन, अब जे होस् अब नानीहरू राम्रो पढोस् होइन, कमिङ डेजमा अब उनीहरूको भविष्य राम्रो होस् भनेरै म पनि चाहेको।
तपाईँ त एउटा टिचर मान्छे होइन, अनि पछि के किन पो टिचर छोडे भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर। अब मैले यिनीहरूलाई आफ्नो ड्रिम के छ भनेर सोध्थेँ नि त कहिलेकाहीँ होइन। अनि नानीले भन्थ्यो मेरो ब्रिटिस आर्मी छ भनेर। अनि यसो सोचेँ होइन, मेरो साथीहरू पनि कतिजना ब्रिटिस आर्मी हुनुहुन्छ होइन। अनि उनीहरूले धेरै नै पैसा लाग्दो रहेछ होइन, लाइक 11-12 लाख त्योभन्दा बढी पनि लाग्छ भन्थ्यो। अनि म त पैसा सेभिङ गर्नुपर्छ होला यिनीहरूको लागि त, यिनीहरूको पढाइको लागि 11-12 गर्नको लागि। अनि त्यसपछि भयो अनि ब्रिटिस आर्मी छिराउनको लागि पनि पैसा त लाग्छ नै टन्नै होइन, सेभिङ गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ विदेश गएको हो।
हेर्नुहोस् है, अब तपाईँहरूले सुनिहाल्नुभयो। खास अब फर्किनु कारण त यही जन्मदर्ताको लागि तपाईँ फर्किनु भएन।
हजुर हजुर।
अब यहाँ हेर्नुहोस्, तपाईँहरूको सन्तान हो होइन, एउटा भनिन्छ नि त्यो कागजको टुक्रा, एउटा नागरिकता है, जन्मदर्ता नहुँदाखेरि भाइले स्कुलमा के पाएन के पायो, बहुत दुःखको कुरो हो क्या यो होइन।
हजुर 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 हजुर
अनि आफ्नै साथीभाइसँग पनि के अरे उसको आमा यो होइन, यिनीहरू त बाउ आमा बिनाको सन्तान हो भन्दाखेरि त जसको पनि मन दुख्छ नि त्यति बेला होइन।
मन त रोइहाल्छ नि, मन त रोइहाल्छ।
हो, त्यो दुःख, त्यो खालको चाहिँ पीडाहरू भाइहरूले भोगेर आयो। भाइ अब त टेन्सन गर्नु पर्दैन यो विषयमा होइन। कसैले भन्यो भने नि यहाँ हेर, यहाँ मेरो 3 पुस्ता भनेर देखाइदिने हो त्यसो होइन।
त्यही त,
ल सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुर हजुर
दुःख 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 भयो, दुःख भयो, अब ढुक्क होस्, ढुक्क हुन्छ, ढुक्क हुन्छ, दुःख भयो, दुःख भयो, अब ढुक्क हुन्छ।
ढुक्क हुन्छ, अब त ढुक्कै हो नि है।
डर न हम घर बस्छु बाबु।
सम्पूर्ण दर्शक महानुभावमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो तिनजुरे टिम चाहिँ यो लमजुङ जिल्लाको पनि यति यस्तो गाउँ हो कि यो गाउँमा आउनको लागि तपाईँको बाइकमा आउनको लागि चाहिँ कतिचोटि लड्नुपर्छ थाहा छैन, गाडी अरू कुनै आउँदैन, एउटा फोर व्हिलर गाडी मात्रै आउन सक्छ यहाँनिर। र पछाडिको दृश्य देखिराख्नु भएको होला, एउटा हिमाल, ठुलो हिमाल, यो चाहिँ मनास्लु रेन्ज हिमाल हो। यो मनास्लु हिमालको फेदमा रहेको गाउँ, यो चाहिँ समिर र सनमको गाउँ है। र उहाँहरू आज यो ठाउँबाट चाहिँ आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँ र यिनीहरूको चाहिँ जन्मस्थान चाहिँ यो ठाउँ हो। यो ठाउँको नाम चाहिँ के
ननम्र
ननम ननम
ननमरम ननमरुम, अप्ठ्यारो क्या, ननमरुम। र उहाँहरू चाहिँ सबै के भने क्र्याङ क्र्याङ क्र्याङ, तर खास चाहिँ के गुरुङ पो
ननम
ग्याब्री टु क्याब्रिङ गुरुङ, टु क्याब्रिङ गुरुङ, टु क्याब्री।
ग्याब्रिङ टुक पनि हो, टु ग्याब्री, टु घ्याब्री गुरुङ भएको कारणले गर्दा उहाँहरूको सबैको नाममा क्र्याङ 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 आउँछ।
गुरुङ।
अब समीरको नाममा पनि समिर क्र्याङ घ्याब्री गुरुङ होइन, सनम क्राङ आउँछ होइन। अब यो त ल्याउनै पर्ने रहेछ त, सबैको यो सन्तानै आएको रहेछ होइन। सायद जन्मदर्तामा पनि यहीँ आउँछ होला होइन। एकदमै राम्रो हुन्छ। र धेरैभन्दा धेरै धन्यवाद देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण। हामी यति गर्व फिल गरेका छौँ कि जतिजनाले भिडियो सेयर गरिदिनु भयो, भिडियो कमेन्ट गरिदिनु भयो, सहयोग रकमहरू पठाइदिनु भयो, सबैबाट यति धेरै सहयोग साथ सपोर्ट पाएको कारणले गर्दा आज त्यो सानो बच्चामा हराएको मान्छे जसलाई आफ्नो बुवाको फोटो थाहा छैन, आमाको फोटो उनीहरूलाई अनुहार पनि याद थिएन होइन, आमाको पनि त्यस्तो जस एउटा नामको भरमा भेटिन्छ रहेछ भन्ने चाहिँ एउटा ठुलो प्रमाण पनि पाएँ मैले होइन। उहाँहरूको कहानी, अनि कहानी पनि के नै त्यो बच्चाले के नै बुझेको छ र बाउ र आमाको नाम चाहिँ जानेको थियो, बस त्यति नै हो, त्यति नै हो, त्यति नै।
यति म बुझेँ।
न तपाईँहरूको फोटो थियो, न बाउको फोटो, न आमाको फोटो, केही थिएन।
नाम भएको हुनाले चिन्न जानु भयो, बेकार भयो।
नाम भएको हुनाले भेटियो पनि। एकदमै खुसी लाग्यो। अब चाहिँ हामी यहाँ सनम र समीरको घर देखाउन बाँकी छ, अझै उता अरू फुपूहरू देखाउन बाँकी छ, अरू सनम र समीरको त अब काका त होइन, बडौहरू अझै हुनुहुन्छ, उहाँहरूसँग भेट्न बाँकी छ र कसले कति कति सहयोग गर्नुभयो त्यो देखाउन बाँकी छ। अनि अब सनम र समीर कन्टिन्यू स्कुल गएको त्यो पनि तपाईँहरूमाझ देखाउन बाँकी नै छ। हामी अझै पनि सनम र समीरको फलोअपमै रहनेछौँ। अहिलेलाई भने म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते। ल भयो ल, हस्, राम्रो भयो। कति मिनट बोलियो हौ?
7 मिनट।